नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 22 गते शुक्रबार, जुन 5 तारिक। आज यो हप्ताको अन्तिम कारोबार दिन पनि रहेको छ। आजको नेप्सेको summary plus sector wise analysis हेरौँ। आजको भिडियोमा चाहिँ हजुरको कमेन्टलाई भोलि लगाउँला। समग्रमा हेर्दा हिजो आज बजार चाहिँ केही अङ्कले नेगेटिभ चाहिँ भएको देख्न सकिन्छ। हिजो भन्दा आज केही अमाउन्ट बढेको छ हैन, टर्नओभर अमाउन्ट बढेको छ। समग्रमा हेर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ केही बढेको बजारमा चाहिँ प्रोफिट बुक भएको छ भन्ने चाहिँ देख्न सकिन्छ। मैले पटक पटक भनिरहेको छु, बजारले चाहिँ लगानीकर्ताको कन्फिडेन्स लेभल बढाउन सकिरहेको अवस्था छैन। मात्र लगानीकर्ताहरूले सोचिरहेका छन् कि अब सर्ट टर्ममै बढ्यो भने प्रोफिट बुक गरिहाल्ने भन्ने हिसाबको चाहिँ अहिलेको सेन्टिमेन्ट देखिन्छ। बजारको अवस्था पनि त्यस्तै देखिन्छ। बजारमा अपेक्षा धेरै हैन, अनि त्यो अनुसारको बजेटमा चाहिँ अब समाधान भनौँ अथवा सेयर बजारसँग सम्बन्धित रिलेटेड धेरै कुराहरू पोजिटिभ नआएको अवस्था, त्यो हिसाबले हेर्ने हो भने बजारले चाहिँ अहिले यति बेला धेरै माथि जानुपर्ने ठाउँमा चाहिँ बजार एकदमै साइडवेज रहेर सामान्य बढाइ अनि सामान्य घटाइमा नै बजारले चाहिँ बन्द गरिरहेको छ भनौँ, बजार चलिरहेको छ। अब अहिलेको सिचुएसन हेर्ने हो भने बजार बढ्नुपर्ने ठाउँमा चाहिँ छ, तर बजार बढ्न सकिरहेको छैन। अबका दिनमा चाहिँ मलाई लाग्छ अब असार नजिकै छ, आज जेठको 22 गते पनि गइसक्यो होइन। अब मौद्रिक नीतिहरू आउँदैछ असारमा, अब क्लोजिङ रिपोर्टहरू आउँदैछ। मलाई लाग्छ त्यसपछि चाहिँ एकपटक र्याली फेरि फन्डामेन्टल स्टकहरूमा लाग्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई होइन। तर अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ अब कारोबार रकम छैन, 4-5 अर्बको भोल्युमले चाहिँ बजारलाई बढाउन सक्ने स्थिति चाहिँ छैन। त्यो कारणले गर्दाखेरि अब बजारमा बढेको स्टकहरूमा प्रोफिट बुक भइरहेको छ र समग्रमा हेर्दाखेरि अलिकति लो क्याप सेक्टरहरूतिर चाहिँ लगानीकर्ताहरूको अब आकर्षण अलिकति बढ्दो देख्न सकिन्छ। समग्रमा हेर्दा आज बजार सुरुवातदेखि नै अब लोवर हाई लोवर लोकै श्रृङ्खला रह्यो भनौँ, अथवा लोवर हाई लोवर लो नै भएन, बिस्तारै घट्दै गयो। लोवर लो नै अब यो हाई पनि बनाउन सकेन, लो पनि बनाउन सकेन, यस्तो सिचुएसनमा चाहिँ बजार घटेको छ। सुरुवातदेखि अन्तिमसम्म नै बजारले एउटा उठ्ने कोसिस चाहिँ गरेको हो यो लगभग 12 बजेको टाइममा। त्यसपछि हिजो पनि 12:30 बजेपछि चाहिँ बजारमा करेक्सन आएको थियो। आजको सेन्टिमेन्ट हेर्ने हो भने 12 बजेपछि नै बजारमा करेक्सन आएर बन्द भएको छ। तर अब ठुलो प्यानिक सेलिङ चाहिँ छैन होइन। अब 11 अङ्कको गिरावट चाहिँ देख्न सकिन्छ। अब एनआरआइसी 2-3 दिन बढेको थियो, हाई क्याप स्टकमा चाहिँ प्रोफिट बुक भएको छ होइन, त्यसले पनि बजारलाई अलिकति नेगेटिभ रियाक्सन चाहिँ बनाएको छ। र त्यो बाहेक अब अलिकति हाइड्रोमा पनि प्रोफिट बुक भएको देख्न सकिन्छ। अलिकति हाई क्याप सेक्टरहरूमा प्रोफिट बुक भएसँगै अलिकति बजारले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाएको चाहिँ देख्न सकिन्छ। तर यसलाई चाहिँ प्यानिक सिचुएसन हो भन्न चाहिँ सकिँदैन। समग्रमा हेर्दा 11.37 अङ्क अर्थात् 0.41 प्रतिशतले घटेर 2755.41 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 62 करोडको कारोबार भएको देखिन्छ। 74वटा कम्पनीको मूल्य बढ्यो, 185वटा कम्पनीको मूल्य घट्यो भने 10वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा यो चाहिँ कालिन्चोक परिरहेको छ पोजिटिभ सर्किटमा। त्यसै गरी युएलबिएसएल परेछ अन्तिममा चाहिँ 9% भन्दा बढीले बढ्नेमा। बिएफसी आज सुरुवातदेखि नै 7-8% को मूल्य वृद्धि थियो, त्यसैमा टिक्न सफल भयो। अन्तिम अन्तिम समयतिर सिटी बढेछ, 7% भन्दा बढीको वृद्धि छ, तर राम्रो भोल्युममा कारोबार भएको छ सिटी। आरएलएफएल, पिएफएल, जेएफएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनी आज होटल फरेस्ट इन 4%को गिरावट, मार्बेलको 4% गिरावट, त्यसै गरी आरएलइएलको झन्डै 4%को गिरावट, अनि यो सूर्यकुण्ड झन्डै 3%को गिरावट, एसइआइएल, एकेजेसिएल, बुङ्गल, पिजिएचएल लगायतको कम्पनी चाहिँ आज टप लुजरमा छन्। तर टप लुजरमा सबैभन्दा बढी घट्नेमा चाहिँ यो 4.22%को गिरावट छ। तर यिनी कम्पनीहरू चाहिँ यसै पनि ओभर भ्यालुड थिए, यो आफ्नो मूल्यमा फर्किँदैछन्, करेक्सन हुँदैछ अथवा जेनजी स्टकहरूमा चाहिँ अहिले लामो समयदेखि मोमेन्ट छैन होइन, अपरेटरहरू केही एक्जिट गर्दैछन् कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अनचेन्ज कम्पनी एचबिएल, जेएसएलबिबी, केपिसिएल, एलबिबिएल, एनआइसिएल, बिएसएल, पर्बुल लगायतका कम्पनी देख्न सकिन्छ।
आजको टप टर्नओभरमा एकेजेसिएल पहिलोमै परेको छ। यो चाहिँ यो हप्ता पुरै एकेजेसिएल नै परेको छ। त्यसपछि दोस्रोमा सिटी, तेस्रोमा सिएफसिएल अनि रिधि परेको छ भने टप भोल्युममा एकेजेसिएलकै कारोबार भएको छ, त्यसपछि सिटीको छ अनि रिधिको कारोबार भएको छ। जे होस् आज चाहिँ होटलबाट एउटा सिटी पर्न सफल भयो टप भोल्युममा चाहिँ, अनि अरू चाहिँ अब हाइड्रो पावर नै देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज फाइनेन्स बढेको छ राम्रो, होटल बढ्यो, अनि गएर म्युचुअल फन्ड र नन लाइफ केही ग्रिन छ। यो चाहिँ अब राम्रो बढेको फाइनेन्स हो, अरूमा चाहिँ सामान्य प्रतिशतको ग्रिन मात्रै छ भने घट्नेमा चाहिँ 1% भन्दा गिरावट कुनैमा पनि छैन रहेछ। अरू सबै इन्डेक्सहरूमा चाहिँ 1% भन्दा कमको गिरावट छ। अब सबै सेक्टरमा गिरावट भयो, अलिकति बजारमा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो, तर प्यानिक सेन्टिमेन्ट होइन भन्ने कुरा चाहिँ मैले बुझ्छु यो बजारबाट। अब सामान्य रूपमा बजारमा केही गुड न्युज अथवा ठुलाको लगानी अथवा ठुलाको इन्ट्री बजारमा नभित्रिएसम्म चाहिँ बजार हामीले सोचे चाहिँ लगातार र्याली लिएर बजार माथि बढ्नको लागि चाहिँ गाह्रै छ। त्यो परिस्थिति हामीले देखेका छैनौँ। जबसम्म भोल्युम 10 अर्ब प्लसको हुँदैन अथवा बिस्तारै बढ्दैन त्यो बेलासम्म चाहिँ हामी लामो र्यालीको आशा गर्न चाहिँ अब अलिकति हतार हुन सक्छ। त्यसैले अहिलेको सिचुएसन, यो टर्नओभर, यो भोल्युम, यो कारोबारको हिसाबले चाहिँ बजारको सेन्टिमेन्ट अब यस्तै नै हुने गर्छ र त्यही सेन्टिमेन्टमा बजार चलिरहेको छ। अब चाहिँ हामी लागौँ चार्टमा। चार्टमा हेर्ने भने आज चाहिँ अलिकति स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। अब करेक्सन चाहिँ मिडल ब्यान्डसम्मको हुनसक्छ भनेर मैले भनिरहेको थिएँ। ठ्याक्कै आज चाहिँ करेक्सनमा मिडल ब्यान्डसम्म आएर बजार बसेको छ। मिडल ब्यान्डभन्दा तल पनि आइपुगेको थियो, तर चाहिँ बजारले फर्किएर थोरै फर्किएर अब अलिकति माथि मिडल ब्यान्डकै लेभलमा अथवा मिडल ब्यान्डभन्दा माथि एक अङ्क भए पनि माथितिर चाहिँ क्लोज दिएको देख्न सकिन्छ। अब यहाँनिर बजारले पटक पटक यो 2740 45को आसपासलाई चाहिँ एकदमै टेस्ट गरिरहेको छ कि यो लेभललाई चाहिँ बजारले एकदमै लामो समयदेखि टेस्ट गरिरहेको छ। सरी, यो मेरो के भइरहेछ यहाँ, माउस बिग्रिन लागिरहेछ जस्तो लाग्यो है मलाई। अनि यहाँनिर चाहिँ एकदमै यो लेभललाई चाहिँ बजारले पटक पटक टेस्ट गरिरहेको छ। आज पनि लगभग लगभग लो लेभल चाहिँ 2750सम्म आइपुगेर थोरै माथि फर्केर बन्द भएको छ। समग्रमा हेर्दाखेरि बजारले चाहिँ अहिलेसम्म यही मिडल ब्यान्डलाई नै रेस्पेक्ट गरिरहेको छ। माथि जाँदाखेरि सामान्य अप्पर ब्यान्डलाई टच गर्यो, यसलाई रेजिस्टेन्स बनायो, मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाइरहेको छ। अब यो सिचुएसन हेर्ने हो भने स्ट्रङ साइडवेज ट्रेन्डमा चाहिँ यस्तै सिचुएसन हुने गर्छ। जबसम्म बजार यो मिडल ब्यान्डभन्दा तल क्लोज दिँदैन अथवा स्ट्रङली भल्युम सहितको नेगेटिभ सेन्टिमेन्टको क्यान्डल बन्दैन तबसम्म चाहिँ हामी डराउनु पर्ने आवश्यकता चाहिँ छैन। अबको सपोर्ट भनेको मैले 2740 पटक पटक भनिरहेको छु। 2750मै मिडल ब्यान्ड छ, त्योभन्दा थोरै तलमाथि हुनसक्छ होइन। त्यो बजार घट्दै जाँदा यो पनि तल आउन सक्छ। त्यो हिसाबले चाहिँ मैले मिडल ब्यान्ड अथवा सपोर्ट चाहिँ एउटा 2740 लेभललाई चाहिँ मैले पटक पटक मानेको छु। धेरैवटा क्यान्डलले चाहिँ यसलाई सपोर्ट बनाइरहेको अवस्था छ होइन। त्यो आधारमा हेर्ने हो भने बजारले अहिले चाहिँ स्ट्रङ लेभलमा चाहिँ सपोर्ट बनाइरहेको अवस्था छ। योभन्दा तल सायदै जाँदैन जस्तो लाग्छ मलाई। यतै साइडवेज अथवा डेली क्लोजिङ बेसिसमा चाहिँ जाँदैन जस्तो लाग्छ। डेली बेसिसमा थोरै तलमाथि भए पनि डेली अथवा इन्ट्राडेमा चाहिँ थोरै तल पनि आउन सक्छ होइन। अब यदि लिक्विडिटी लिन यदि स्मार्ट मनीहरूले किन्न चाह्यो भने अलिकति तल ल्याएर यो चाहिँ लगभग लगभग 2700देखि 2720सम्मको आसपासमा ल्याएर त्यो बेला चाहिँ अलिकति भोल्युममा कारोबार हुन्छ भने त्यो बेला नडराइकन लिँदा हुन्छ, आफूसँग भएको क्यापिटल सबै लगानी गर्दा हुन्छ होइन। अहिले जो जो क्यासमा बस्नु भएको छ उहाँहरूलाई यदि अब यही रेन्जमा बजार चलिरह्यो भने केही कन्फर्मेसन वेट गर्दा हुन्छ। कन्फर्मेसन भनेको 2800को लेभल, यदि टेक्निकली हेर्ने हो भने बाई कन्फर्मेसन चाहिँ यो लेभलमा हामी प्राप्त गर्न सक्छौँ। ठ्याक्कै 2800को लेभलमा छ होइन। यो बेलाको सपोर्ट अनि यहाँनिरको रेजिस्टेन्स अहिले धेरै पटक यसले चाहिँ रेजिस्टेन्स बनाइरहेको एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ 2800को लेभलले। जबसम्म 2800 ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ट्रेडको लागि वेट एन्ड वाचकै अवस्थामा छौँ। मैले त्यो हिजो पनि भनेको थिएँ। जबसम्म हामी यो 2740 बिलो लाग्दैन तबसम्म चाहिँ हामी होल्ड पोजिसन लिन सक्छौँ अथवा वेट एन्ड वाचकै अवस्थामा बस्न सक्छौँ। साइडवेज ट्रेन्डमा एज it is आफूसँग जे छ त्यो चाहिँ होल्ड गर्ने र नयाँ इन्ट्रीको लागि चाहिँ अब आफ्नो स्टकहरू चुज गर्दै बस्ने, तर इन्ट्री चाहिँ नलिने त्यो स्ट्राटेजी अपनाउन सकिन्छ। लङ टर्म बेसिसमा ठिक छ होइन। अब चाहिँ फन्डामेन्टल केही स्ट्रङ स्टकहरू लिँदा हुन्छ भन्छु मैले। अब त्यो चाहिँ पटक पटक भनिरहेको छु। समय पनि यस्तै छ, असार आउँदैछ, अब क्लोजिङ रिपोर्टहरू आउने बेला छ। त्यो कारणले गर्दाखेरि पनि बजार चाहिँ मलाई लाग्छ अबका दिनमा चाहिँ असार पछिको समय एउटा र्याली चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरूले नै लिने गर्छन् जस्तो चाहिँ लाग्छ। त्यो हिसाबले चाहिँ एकदमै अन्डर भ्यालुड भएका, सस्तोमा भएका कम्पनीहरू र फन्डामेन्टली चाहिँ केही बेटर भएका कम्पनीहरूमा चाहिँ बिस्तारै पोजिसन लिन सकिन्छ। तर ट्रेड गर्ने समय चाहिँ अहिले तत्काल देखिएको छैन, वेट एन्ड वाचको अवस्थामा देखिन्छ। इन्डिकेटर वाइज हेर्ने भने अब एमएसडीले सेन्टिमेन्ट नेगेटिभ बनाइरहेको छ होइन, अब तत्कालै उठिहाल्छ भन्ने सिनारियो चाहिँ देखिँदैन। आरएसआई पनि 50 भन्दा तल लागेको छ, थोरै नेगेटिभ सेन्टिमेन्ट देखियो। अनि गएर मनी फ्लो इन्डेक्सले पनि थोरै केही सेलरहरू एक्टिभ छन् भन्ने कुरा चाहिँ देखाइरहेको छ। आजको अवस्था हिजोको अवस्था हेर्दाखेरि चाहिँ बजार अलिकति कमजोर छ है अथवा साइडवेज छ। यति बेला चाहिँ बायरहरू त्यति स्ट्रङ छैनन् भन्ने कुरा चाहिँ देखाइरहेको छ। आजको बजारलाई 1 our time फ्रेममा पनि हेरौँ। चारवटा क्यान्डलको अवस्था कस्तो छ। फर्स्टमा केही ग्रिन बन्यो, भल्युम थिएन। सेकेन्ड र थर्डमा चाहिँ स्ट्रङ बेरिस क्यान्डल बनेको छ, त्यसमा केही भल्युम बढ्दो क्रममा छ भने अन्तिममा चाहिँ ह्यामर क्यान्डल बनेको छ। यहाँनिर चाहिँ बायरहरूको केही उपस्थिति पनि छ। अब यसरी हेर्दाखेरि चाहिँ सेलिङ आयो तर अन्तिममा चाहिँ अलिकति बायरहरू चाहिँ स्ट्रङ हुन खोजेको चाहिँ देखिन्छ। एमएसडीले अहिलेसम्म सेलरहरू नै स्ट्रङ देखाइरहेको छ। आरएसआई हेर्दाखेरि थोरै माथि फर्किने प्रयासमा छ 40को आसपासबाट। मनी फ्लो इन्डेक्स नेगेटिभ नै छ। यसरी हेर्दाखेरि चाहिँ short time frame 1 hour time फ्रेममा पनि त्यति कन्फर्मेसन अथवा पोजिटिभ हुन्छ भन्न सकिने अवस्था चाहिँ देखिएन होइन। तर चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि बजार एउटा स्ट्रङ सपोर्ट लेभलमा छ, सर्ट टाइम फ्रेममा लोवर ब्यान्ड टच गर्न लागिसकेको अवस्था छ। भोलि थोरै तलमाथि भयो भने पनि यसलाई टच गर्छ, त्यसपछि फर्किन्छ कि सर्ट टाइम फ्रेममा चाहिँ हामीले लोवर ब्यान्डलाई कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ भने डेली टाइम फ्रेममा चाहिँ मिडल ब्यान्डको रियाक्सन हेर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ अब भोलि अथवा आइतबारसम्म, शनिबार र आइतबार 2 दिन बिदा, अब चाहिँ सोमबारको बजारले चाहिँ निर्धारण गर्छ अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो दिनको बजार हेरेर हामी चाहिँ फर्दर एनालाइसिस गर्न सक्छौँ। हाइगेन एसीबाट हेर्ने हो भने सर्ट टाइम फ्रेममा सेल सिग्नल नै भ्यालिड छ अनि गएर डेली टाइम फ्रेममा पनि स्ट्रङ सेल सिग्नल नै भ्यालिड देखियो। हिजोको दिनमा चाहिँ अलिकति डोजी टाइपको क्यान्डल थियो, आज ग्रिन बनेको भए पोजिटिभ रहन सक्थ्यो, अब रेड बनेको छ, केही नेगेटिभ छ भन्न सकिन्छ। नेक्स्ट डेको क्यान्डल अथवा नेक्स्ट डेको क्लोजिङ पछि चाहिँ हामी फर्दर अरू एनालाइसिस चाहिँ गर्न सक्छौँ, बजार बढ्छ या घट्छ भन्ने कुरा चाहिँ नर्मल्ली आजको बजारले अलिकति सेन्टिमेन्ट नेगेटिभ देखायो। तर मिडल ब्यान्ड अथवा पटक पटकको सपोर्ट यो चाहिँ दुईवटा छ क्या, जस्तो माथिपट्टि रेजिस्टेन्स 2800 पटक पटक टच गरेको छ, तलपट्टि सपोर्ट यो 2740 45को आसपास पटक पटक टेस्ट गरिरहेको छ। त्यो कारणले गर्दाखेरि अब कतातिर सेन्टिमेन्ट बलियो हुन्छ भन्ने कुरा हो। मेन कुरा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ बन्न सकिरहेको छैन, त्यसले गर्दा पनि बजार माथि जानुभन्दा पनि तल झरिरहेको अवस्था छ। हङ्ग्री सेलरहरू छन्, अलिकति बजार बढ्यो कि बजारबाट चाहिँ एक्जिट गर्ने अथवा सेल गर्ने सिनारियो चाहिँ चलिरहेको छ। अहिले अलिकति लगानीकर्ताहरू त्रसित भएको अवस्था हो। त्यसैले पनि अब केही प्रोफिट अथवा साउमा छ भने बजार अलिकति रातो देख्ने बित्तिकै सेल गर्ने सिचुएसन चाहिँ देखिन्छ। अब यहाँबाट हेर्ने हो भने बजारको अवस्था अहिले अब त्यो तत्कालै पोजिटिभ हुन्छ भन्न सकिने सिचुएसन चाहिँ छैन होइन। मेन कुरा भल्युम बढ्नु पर्यो, 5 अर्बको भल्युमले चाहिँ बजार बढाउन सक्दैन, भल्युम बढ्नु पर्यो। र अर्को कुरा चाहिँ अब स्मार्ट मनी अथवा संस्थागत लगानीकर्ताहरूको चाहिँ बजारमा एन्ट्री हुनु पर्यो। खासमा चाहिँ बजारको सेन्टिमेन्ट अलिकति सेक्टर वाइज रूपमा चलिरहेको देख्न सकिन्छ। फाइनेन्स अगाडि 2 दिन चल्यो, त्यसपछि हिजो 2-3 दिन नन लाइफ चल्यो होइन, फेरि आज फाइनेन्स चलेको छ। नन लाइफ चाहिँ लङ टर्मको लागि बेटर छ है। अब यो घटेको बेलामा चाहिँ मजाले लिँदा हुन्छ अलिकति लङ टर्म बेसिसमा। अहिले त ओभरसोल्ड जोनमा छ होइन, अझै केही करेक्सनको आशा चाहिँ गर्न सकिन्छ। तर चाहिँ यो करेक्सन आएको बेलामा चाहिँ सस्तो कम्पनीहरूमा फेरि पनि रिएन्ट्री गर्न सकिन्छ। यसमा चाहिँ जस्तो युआइएल बढ्यो, अब करेक्सन आएको छ होइन, यसमा अझै पनि फेरि इन्ट्री गर्न सकिन्छ। अब फन्डामेन्टल स्ट्रङबाट एचइआई पनि बेटर नै छ, एनएलजी पनि अब राम्रो घट्यो, के अरे बढ्यो अनि बढिसकेपछि अलिकति घटेको छ। अब यसलाई पनि अलिकति तलतिर 620 आसपास आउँछ भन्ने चाहिँ हेर्न सकिन्छ। अनि पिआरआइएन अनि गएर एसपिआइएलमा कुनै, त्यसपछि गएर एनआइसिएल पनि धेरै घटेको छ, यो पनि बढ्ने ठाउँ बाँकी नै छ, यसलाई पनि अलिकति तल आउँदाखेरि हेर्न सकिन्छ। मेन कुरा आफूसँग कुन छ अथवा आफूलाई कुन इन्ट्रेस्ट लाग्छ, सकेसम्म महँगो भन्दा सस्तै खालको लिए पनि राम्रै हुन्छ, किनभने नन लाइफहरू चाहिँ अब यिनीहरूको अहिले पछिल्लो समयको रिपोर्ट केही कमजोर देखिए पनि अब रिजर्भ पुरानोको आधारमा राम्रै छ होइन। अनि गएर अब आउने आर्थिक वर्षबाट बिजनेस पनि राम्रै हुनेवाला छ। त्यसले गर्दाखेरि नन लाइफ चाहिँ यसपटक अलिकति लङ टर्मको लागि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब फाइनेन्समा चाहिँ अब अलिकति करेक्सन आएर बढ्न खोजेको छ होइन। आज ब्रेकआउट चाहिँ दिएको छ यसले एउटा रेजिस्टेन्स, यो लेभल त रेजिस्टेन्सको लेभल हो होइन, ब्रेकआउट दिएको छ। अब भोलि चाहिँ यो रिटेस्ट गर्छ कि अथवा योभन्दा तल क्लोज दिन्छ, मेन कुरा चाहिँ त्यहाँ हेर्न पर्ने हुन्छ है। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा धेरै प्यानिक सेलरहरू भएको अवस्थामा अथवा अलिकति कोही अलि ठुला लगानीकर्ताहरू फसेको अवस्थामा चाहिँ फेक ब्रेकआउट गराउने अनि ब्रेकआउट भयो भनेर रिटेलर इन्ट्री गर्छ अनि अपरेटर चाहिँ एक्जिट गर्ने, त्यस्तो सिनारियो चाहिँ रहन्छ होइन। अहिलेसम्म चाहिँ पोजिटिभ छ, अब हुनेले होल्ड गर्नुभयो हुन्छ। अब भोलिबाट चाहिँ अलिकति सिनारियो हेरेर पार्सियल्ली प्रोफिट बुक गर्न पनि सक्नुहुन्छ। यदि आज जस्तै पोजिटिभ सिनारियो रह्यो र यो रेजिस्टेन्स भन्दा तल आएन, रिटेस्ट गर्न आयो र तल क्लोज भएन अथवा तलतिर आएन भने अथवा प्रोफिट बुक भएन भने चाहिँ हामी अझै पनि रिइन्ट्री गर्न सक्छौँ होइन, अझ एड गर्न सक्छौँ कम बढेका स्टकहरू। अब बिएफसी त मैले पहिल्यैदेखि ट्रेडिङ स्टक हो, फन्डामेन्टल त्यति राम्रो छैन, ट्रेडिङ स्टक भनिरहेको थिएँ, तलतिर लिएर बस्नेलाई यसबाट पनि राम्रै भयो। अब बिएफसी चाहिँ रेजिस्टेन्सको नजिक छ, त्यो चाहिँ केही समय पर्खिँदा हुन्छ। सिएफसिएल, बिएफसी मैले चाहिँ भनिरहने, अनि पिएफएल पनि फन्डामेन्टल राम्रो छैन, तर पिएफएललाई पनि केही मैले प्रायोरिटी चाहिँ दिएको हो। अब जस्तो जिएमएफआइएल बढेको छैन कि क्यारे, अझ बाँकी छ यसको चाहिँ ठाउँ, रेजिस्टेन्स लगभग लगभग 540 आसपास छ, यो हेर्न सकिन्छ। अनि एसएफसिएल हेर्न सकिन्छ। तर एउटा कन्डिसन चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा चाहिँ फाइनेन्सले रेजिस्टेन्स ब्रेकआउट गरेको रेजिस्टेन्स चाहिँ यहीँ रिटेस्ट गरेर फर्किन्छ कि योभन्दा तल आउँछ। मेन कुरा चाहिँ रेजिस्टेन्सभन्दा तल आयो भने चाहिँ पार्सियल्ली अथवा प्रोफिट बुक गर्नेतिर, सेल गर्नेतिर विचार गर्न सक्नुहुन्छ। योभन्दा माथि नै रहेर अथवा रिटेस्ट गरेर फर्कियो भने चाहिँ बाई पोजिसन लिन सकिन्छ। नन लाइफको मैले भनिहालेँ होइन, सिनारियो लङ टर्म बेसिसमा हेर्न सकिन्छ। होटलमा चाहिँ अब सिटी अझ पनि अवसर छ, यो आज 7% बढ्यो, भोलि पनि फेरि यहीँबाट सिधै माथि जाँदैन, भोलि इन्ट्राडे थोरै करेक्सन हुनसक्छ। भोल्युम राम्रो आएको छ, मिडिल ब्यान्डभन्दा माथि क्लोज दिएको छ। भोलिको दिनमा थोरै तल फेरि करेक्सन आउँछ भने लगभग लगभग 380 आसपास आउँछ भने यसमा अझै पनि बाइङ अपर्च्युनिटी देखिन्छ। अब एउटा स्ट्रङ बाई जोनमा चाहिँ देखिन्छ, भोल्युममा पनि कारोबार भएको छ होइन, अनि त्यो कारणले गर्दाखेरि पनि एउटा चाहिँ सिटी देखिन्छ भने अरूमा चाहिँ तत्कालै त्यस्तो मोमेन्ट त छैन। अब फन्डामेन्टल हेर्ने हो भने मिडियम रेन्जको आधारमा ओएचएल नै हो, तर अब योभन्दा अरू नै स्टकहरू बढ्छन्। फेरि टिआरएच, अनि टिआरएचमा पनि खासै भोल्युम छैन। अब अलिकति लो क्यापमा चाहिँ केडिएल हो होइन। अब यो केडिएलको पनि स्ट्रङ मोमेन्ट छैन, साइडवेज ट्रेडमा छ। अब यो केडिएललाई लिन्छु भन्नुहुन्छ भने अब यो केडिएल हेर्न सकिन्छ, घट्दै गर्दा भोल्युम छैन, केही पोजिटिभ डिरेक्सनमा चाहिँ अब छ इन्डिकेटर वाइज। यही नै हो, अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ। डेभलपमेन्ट ब्याङ्क अब बढ्न बाँकी नै हो होइन, पालो डेभलपमेन्ट ब्याङ्कको आउला जस्तो लाग्छ मलाई। जस्तो आज चाहिँ साइन केएसबिबिएल के ग्रिन बनेछन्, एमडिबी, अब अरू दुईवटा त अल्ट्रा लो क्याप भइहाले। यसमा चाहिँ अब ट्रेडको लागि एलबिबिएल र जेबिबिएल मैले भनिरहेको छु होइन, अझै पनि तिनीमै अपर्च्युनिटी छ, घट्दाखेरि लिन मिल्छ। अनि गएर इन्भेस्टमेन्टको लागि चाहिँ साइन, केएसबिबिएल, जिबिबिएल लगायतका कम्पनी हुन्, यिनीमध्ये कुनै एउटा जस्तो एमएनबिबिएल पनि ठिक छ। र अहिले चाहिँ अलिकति भोलाटाइल भएको चाहिँ एमएलबिएल हो, यो बिचमा धेरै समयदेखि बढ्न सकिरहेको छैन। यसमा पनि केही मार्जिन लिन्छु भन्नुहुन्छ भने लिन मिल्छ होइन, तर चाहिँ स्ट्रङ सेन्टिमेन्ट चाहिँ छैन यसमा, फन्डामेन्टल ठिकै छ, हरेक वर्ष बोनस त दिन्छ। अब त्योभन्दा मलाई बेटर चाहिँ साइन अनि केएसबिबिएल लाग्छ होइन। ठिक्क मिडियम रेन्जको साइन त हाई क्याप नै हो, केएसबिबिएल अलिकति लो क्याप, मिड क्याप भनौँ, त्यो हिसाबले हेर्ने हो भने यिनीलाई फोकस गर्न सकिन्छ। माइक्रो फाइनेन्समा र्याली आउनै सकेन, एकदमै साइडवेज भएर बसिरहेको अवस्था छ। यसमा चाहिँ सस्तो कम्पनीहरूमा एउटा दुइटा लिएर बस्नुभयो हुन्छ भनिरहेको छु मैले, जस्तो आरएसडिसी, समता अनि गएर एनएमबिएमएफ, यिनीहरू चाहिँ सस्तोमा हेर्न सक्नुहुन्छ है। अभियान पनि अब एकदमै लो क्यापमा साइडवेज भएर बसिरहेको छ, कुनै दिन अब फ्याटो सर्किट लाग्ने हुनसक्छ। अहिले तत्कालको लागि मोमेन्ट छैन, थोरै थोरै पार्सियल्ली इन्ट्री गर्दा हुन्छ अभियान। यो चाहिँ ट्रेडको लागि है। इन्भेस्टमेन्टको लागि चाहिँ सिबिबिएल अनि गएर डिडिबिएल, जेबिएलबी लगायतका कम्पनीहरू चाहिँ अलिकति लङ टर्ममा लिँदा हुन्छ। एलएलबिएस पनि ठिक छ, त्यसपछि लो क्यापमा अलिकति यो डिएलबिएसमा मुभमेन्ट जान्छ कि जस्तो लागिरहेको, किनभने यो भोलाटाइल भइरहेको छ, एकै दिन तलमाथि, यो लो रेन्जमा छ होइन, साइडवेज छ, एउटा र्याली चाहिँ आउँछ कि भन्ने चाहिँ आशा हो होइन। तत्कालको लागि त्यस्तो सेन्टिमेन्ट बनेको त छैन, लो क्यापबाटै लिएर राखिराख्दा केही मुभ आउन सक्छ भन्ने हिसाबले भनेको मैले, तर त्यस्तो एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ छैन है यसमा पनि। केएमसिडिबीको के छ अवस्था? यो पनि साइडवेज नै छ, वेट एन्ड वाच, बिस्तारै पार्सियल्ली बाई गर्दा हुन्छ। यिनी नै सस्तो मध्येको लगभग लगभग सकेसम्म 1000 बिलो कै स्टकहरूमा चाहिँ एक दुईवटामा रिस्क लिएर पोर्टफोलियोमा राख्दा हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा अहिले सेन्टिमेन्ट पोजिटिभ छैन है, केही समय पर्खिँदा हुन्छ यसमा पनि। अब एनआरएन यस्तै स्विङ लोमा 1300 आसपास पाइन्छ भने एनआरएनमा चाहिँ केही रिस्क लिँदा पनि हुन्छ, लगभग लगभग 1500-1600सम्म एनआरएन पुग्ला जस्तो लाग्छ मलाई। लाइफ इन्सुरेन्सको सेन्टिमेन्ट नेगेटिभ छ, अलिकति तल मिडल ब्यान्डतिर आउँछ भने अब यसमा पनि एक दुईवटा स्टकहरू हेर्दै गर्दा हुन्छ। अन्डर भ्यालुड नै छ लाइफ इन्सुरेन्स, जस्तो एएलआइसिएल अनि गएर अरू कुन छ, पिएमएलआई पनि ठिकै छ छन चाहिँ होइन, लो क्यापमा हो। पिएमएलआईले हिजो राम्रै सेन्टिमेन्ट बनाएको थियो, अब यो रेन्जमा पिएमएलआई पनि लिन मिल्छ। यो चाहिँ लगभग लगभग 460 आसपास। अनि गएर अर्को सस्तोमा एएलआइसिएल ठिकै लाग्छ मलाई, यो फन्डामेन्टल पनि ठिकै छ। अनि गएर अब यो रेन्जमा चाहिँ ठिकै ठिकै लाग्छ। यसको के छ अकुमुलेसन, मनी फ्लो इन्डेक्स पोजिटिभ छ, अकुमुलेसन पनि खासै छैन कि क्यारे। लाइफ इन्सुरेन्समा त्यति धेरै अकुमुलेसन त छैन होइन, एलआइसिएलमा डिस्ट्रिब्युसन पनि छैन, अकुमुलेसन बिस्तारै छ थोरै धेरै। अनि गएर हाई क्यापमा हेर्ने हो भने सस्तोमा एचएलआई, अनि अलिकति मिड रेन्जमा हेर्ने हो भने एसडिएलआइसी, यिनीहरू चाहिँ हेर्न सकिन्छ। अझ सस्तोमा हेर्ने हो भने कतिको रेन्जमा छ, 441। आइएलआईको अहिले तत्काल सेन्टिमेन्ट त्यस्तो राम्रो छैन, त्यही पनि सस्तोमा लिएर राख्न सकिन्छ। यिनी चाहिँ इन्सुरेन्सहरू भनेको मैले मिड टर्म लङ टर्मको लागि भनिरहेको छु, ट्रेडको लागि होइन। ब्याङ्किङ इन्डेक्समा अझै पनि बाई गर्ने पोजिसन लिने सेन्टिमेन्ट देखिएको छैन, अझ पनि केही समय वेट गर्दा हुन्छ। हाइड्रोमा प्रफिट बुक भएको छ, मिडल ब्यान्डभन्दा तल क्लोज दिएको छ, सेल सिग्नल आइसक्यो, थोरै तल यो रेजिस्टेन्स भनेको लगभग लगभग 3700-3800, अझ अलिकति तल यो लेभलसम्म आउन सक्छ अथवा लोवर ब्यान्डसम्म आउन सक्छ। केही दिन पर्खिँदा हुन्छ बाईको लागि। अब सेल सिग्नल आएको थियो, अलिकति प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दा बेटर नै हुन्थ्यो। अदर इन्डेक्समा पनि अब आज नेगेटिभ सेन्टिमेन्ट हेर्ने हो भने सेन्टिमेन्ट नेगेटिभ नै छ। एनआरआइसीको अब के छ, एनआरआइसी पनि अब सेलिङ प्रेसर चाहिँ देखिन्छ, तर भोल्युम कम छ, अलिकति तल आउँछ होला यो। आज एनआरआइसी, एचआरएल लगायतका कम्पनी नेगेटिभ हुनाले नै बजार अलिकति नेगेटिभ भएको चाहिँ हो। अब म्यानुफ्याक्चरमा पनि अब सोना र शिवमलाई हेर्दै गर्दा हुन्छ भनिरहेको छु मैले, बाई गर्न हतार गर्नु परेन, वाच लिस्टमा राख्दै गर्दाखेरि यसो सेन्टिमेन्ट हेरेर थोरै इन्ट्री लिँदा पनि हुन्छ। अहिले तत्कालको लागि चाहिँ सेन्टिमेन्ट त्यति राम्रो देखिएको छैन। समग्रमा हेर्दाखेरि सेक्टर वाइजमा पनि अहिले तत्काल लिइहालौँ भन्ने खालको सेन्टिमेन्ट चाहिँ छैन होइन। तर फेरि मलाई लाग्छ अब यो नेप्से योभन्दा धेरै तल चाहिँ नजाला, अझ 10-20 अङ्क इन्ट्राडेमा जान सक्छ। त्यो आधारमा चाहिँ आफूले वाच लिस्टमा राख्दै गरेका कम्पनीहरूलाई फोकस गर्ने, हेर्दै गर्ने, जुन आफ्नो मूल्यमा आउँछन् त्यो बेला चाहिँ हामीले पार्सियली बाई गर्दै जाँदा हुन्छ। यो चाहिँ मिड टर्म लङ टर्मको लागि सोचेर लिनेहरूको लागि, तर एकदमै ट्रेड गर्नेहरूको लागि चाहिँ अहिले सेन्टिमेन्ट राम्रो छैन। त्यो कारणले गर्दा केही दिन अथवा नेक्स्ट डेको पहिलो कारोबार हेरौँ, त्यसपछि चाहिँ बिस्तारै अब जेठ सकिँदैछ, असारमा अलिकति ब्याज मेन्टेन गर्न पनि केही स्विङ आउन सक्छ भन्ने लाग्छ। त्यो बेला केही ठुला लगानीकर्ताहरूले चाहिँ अलिकति बजारलाई केही स्विङ ल्याउने गरी बढाउन सक्छन् कि भन्ने चाहिँ छ लाग्छ होइन। अब त्यो पनि हेरौँ अब आगामी दिनमा कस्तो हुन्छ बजारमा चाहिँ। अब केही गुड भाइब्स, गुड न्युज केही आइदियो भने बजार बढ्न बेर नै लाग्दैन, तर चाहिँ जबसम्म गुड न्युज आउँदैन तबसम्म चाहिँ बजारमा अलिकति सरकारको नीति नियम टाइट हुँदै गर्दाखेरि चाहिँ लगानीकर्ता पनि त्यही अनुसारको सेन्टिमेन्टमा चलेको चाहिँ देख्न सकिन्छ। भोलिका दिनमा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ लगानीकर्ता विश्वस्त हुन नसकेको अवस्था चाहिँ हो। त्यसैले गर्दा अब अलिकति ट्रेड गर्नेहरूको लागि चाहिँ एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ। लङ टर्म इन्भेस्टरको लागि चाहिँ अब समय यही नै हो। कहाँनिर लो हुन्छ भन्न सक्ने अवस्था छैन। लो यो पोइन्टमा लो पनि हुनसक्छ, 2720 2700सम्म आउन नि सक्छ, त्योभन्दा तल आउँदा फेरि 2660 70 आसपास पनि आउन सक्छ।
यही लो हुन्छ भन्ने चाहिँ थाहा हुँदैन। त्यसैले गर्दा लङ टर्म इन्भेस्टरले चाहिँ बाई गर्ने बेला नै हो, यो बेला डराउनु पर्दैन। तर ट्रेडरको लागि चाहिँ यो समय चाहिँ अहिले राइट टाइम छैन अथवा राइट स्टकहरू अथवा भनौँ न भोलि बढिहाल्छ भन्ने खालको स्टकहरू सेन्टिमेन्टको आधारमा त्यो देखिएको छैन। त्यसैले चाहिँ अब सकेसम्म 2800को लेभललाई चाहिँ ट्रेडरले वेट गर्दा हुन्छ। माथिपट्टि रेजिस्टेन्स 2800 र तलपट्टि चाहिँ अब यही 2740 आसपासमा बजार रहेसम्म चाहिँ हामी अहिले वेट एन्ड वाच अथवा होल्ड पोजिसन जे छ एज it is होल्डिङमै बस्नुपर्ने जस्तो सिचुएसन चाहिँ देखिन्छ। हवस् त आजको भिडियोमा यति गरौँ। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै हजुरहरूलाई यो भिडियो चाहिँ सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको कमेन्टलाई लिएर म भोलि अर्को भिडियो बनाउँछु होइन। दुई दिन बिता छ, अध्ययन गरौँ अथवा प्यानिक नबनाउँ। अब बिस्तारै बजारको सिचुएसन चाहिँ अलिकति फन्डामेन्टल स्टकहरूमा सिफ्ट हुन्छ कि जस्तो छ। अहिले सुरुवातमा चाहिँ अलिकति सेक्टर रोटेसन हुँदै बजार चल्न खोजिरहेको अवस्था छ र आगामी दिनमा चाहिँ मलाई लाग्छ अलिकति फन्डामेन्टल सेक्टरहरूतिरै बजारमा चाहिँ मुभमेन्ट आउन सक्छ त्यस्तो देखिन्छ। त्यसैले चाहिँ अहिले इन्ट्री गर्दाखेरि चाहिँ केही फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई फोकस गर्दा नै बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मेन कुरा डिसिजन लिने जिम्मा चाहिँ हजुरहरूकै हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।